आज एउटा तपाईहरुलाई कथा सुनाउँछु। यो कथा चाहिँ म सानो छँदा मेरी आमाले सुनाउनु भएको कथा हो। छट्टु स्यालको कथा। एउटा जङ्गलमा स्याल थियो, भोकले लखतरान भएर हिँडिरहेको थियो। त्यही क्रममा ऊ नजिकैको एउटा गाउँमा पुग्यो। गाउँमा कुकुरहरूसँग उसको जम्का भेट भयो। कुकुरले स्याललाई देखेपछि छोड्छन् त, छोड्ने कुरै भएन। लखेटे, कुदाए। स्याललाई आपत पर्यो, जङ्गलतिर भागौँ, टाढा छ, कहाँ जाने? नजिकै एउटा घर थियो, स्वाट्ट घरभित्र पस्यो। त्यो घर रहेछ पेन्टरको, अर्थात् रङको काम गर्ने मान्छेको। घरभित्र छिरिसके पछाडि चाहिँ कहाँ लुक्ने यसो हेरेको, नजिकै ड्रम देख्यो, स्वाट्ट ड्रमभित्र पस्यो। त्यो ड्रम चाहिँ सुनौलो खालको रङले भरिएको थियो। रातभरि स्याल त्यहीँ बस्यो। भोलिपल्ट बिहान भइसके पछाडि कुकुरहरू पनि घरतिर लागे अनि मान्छेहरूको पनि चालचुल हरायो। त्यसपछि स्याल फुत्त निस्किएर जङ्गलतिर जानु पर्यो भनेर हिँड्यो। हिँड्दै थियो, भोक लागेकै छ, तिर्खा लागेकै छ। नजिकै एउटा पोखरी देख्यो र पोखरीको छेउमा गएर पानी खानु पर्यो भनेर यसो पानीतिर हेऱ्यो। ठ्याक्कै हेर्छ त नौलो देख्छ आफैलाई, अर्कै खालको रङ छ। भएको के थियो भन्दा त्यो ड्रममा लागेको रङ चाहिँ स्यालको जिउभरि लागेको थियो। पानी सानी खायो अनि जङ्गलतिर लाग्यो। जङ्गलमा पुगेपछि भए जति सबै जनावरहरू भागा भाग गर्न थाले। लौ न के जनावर आयो यस्तो, नौलो नौलो छ, अचम्मको छ, मार्छ कि क्या हो, खान्छ कि क्या हो भन्दै सबै भागा भाग गर्न थाले। अनि स्यालले सम्झाउँदै भन्यो, साथीहरू नभाग्नुहोस् नभाग्नुहोस्, चिन्ता गर्नु पर्दैन, म तपाईँहरूको राजा हुँ, म तपाईँहरूको रक्षा गर्नको लागि आएको हुँ। स्यालले भाषण दियो। पत्याए अरू जनावरले पनि। अनि उसले बाघलाई मन्त्री बनायो, ब्वाँसोलाई सेनापति बनायो। अनि आफ्नो भेद खुल्ला कि भन्ने डरले त्यहाँ भएका स्याल जति सबैलाई देश निकाला गर्यो। मजाले राज गरेर बसिरहेको थियो। एक दिन ऊ चाहिँ घुम्नु पर्यो भनेर जङ्गलबाट निस्कियो। यसो बाहिरतिर निस्किँदै गर्दाखेरि पल्लो जङ्गलमा चाहिँ स्यालहरू कराइरहेका थिए। स्याल न हो, साथी कराए पछाडि कराउने नै भयो। उसले पनि सबै कुरा बिर्सियो, राजा भएको कुरा पनि बिर्सियो, भेष बदलिएको कुरा पनि बिर्सियो, आफूले ढाँटेको कुरा पनि बिर्सियो र स्यालकै आवाज निकालेर कराउन थाल्यो। त्यस पछाडि त्यो स्यालको भेद खुलिहाल्यो, पोल खुलिहाल्यो। अनि राजाको रूपमा ऊ रहन पाएन। सबै जनावर मिलेर उसलाई जङ्गलबाट निकाला गरे। योबाट थाहा पाउनुपर्ने एउटा सन्देश छ। यति बेला चुनाव सम्मुखमा छ। तपाईँको घर आँगनमा पनि यति बेला उम्मेदवारहरू भोट माग्नको लागि आइरहेका छन् अथवा उनीहरूका सहयोगीहरू आइरहेका छन्। रूप बदलेर भोट माग्नको लागि तपाईँको घर आँगनमा आइरहेका उम्मेदवारहरू चिन्नुहोस्। यो कथाको सार यही नै हो, नत्र स्यालको कथा जस्तै हुन सक्छ। तपाईँले चुनेर पठाएको मान्छे पर्सि संसदमा छिरिसके पछाडि स्याल भएर निस्किन सक्छ। कुरा बुझ्नुभयो नि? नमस्कार।